युट्युबले रिसेन्टली एकदमै ठुलो अपडेट लिएर आएको छ र यो अपडेटले चाहिँ जसले पनि युट्युबको भिडियो बनाउनुहुन्छ, जो जो पनि युट्युबको कन्टेन्ट क्रिएटर हुनुहुन्छ, युट्युबर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मर्कामा पारेको छ। यो अपडेट यदि तपाईलाई थाहा छैन र तपाई यदि एउटा युट्युबर हुनुहुन्छ भने तपाईको युट्युब च्यानलमा कुनै पनि कमेन्ट नआउन सक्छ, कमेन्ट भन्ने सेक्सन नै डिसेबल हुन सक्छ। अनि अर्को कुरा चाहिँ तपाईको कम्युनिटी सेक्सन डिसेबल हुन सक्छ। अनि तपाईले युट्युबमा स्टोरीहरू पोस्ट गर्न पाउनु हुँदैन। अनि तपाईको युट्युबको भिडियोमा चाहिँ इन्ड स्क्रिन तपाईले राख्न पाउनु हुँदैन। अनि त्यो सँगसँगै यस्ता धेरै कुराहरू तपाईको युट्युब च्यानलमा लिमिटेड हुनेछन्। र यदि अब यो कुराहरू के पनि रहेको छ भन्दाखेरि यो कुरा सबैलाई पनि रहेको छैन। यो कुराहरू के के हो आज म तपाईलाई क्लियर अपडेट दिनेछु, आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिलो कुरा त म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि युट्युबले यो अपडेट ल्याउनुको मुख्य कारण के हो। आजभन्दा हामी केही समय अगाडि जाउँ, युट्युबले चाहिँ विभिन्न खालको विज्ञापनहरू देखाउने काम गर्छ र यो तपाईलाई पनि थाहा छ। र कहिलेकाहीँ अब बच्चाहरूले पनि युट्युब हेर्छन् र बच्चाहरूले युट्युब हेर्ने बेलामा उनीहरूले यस्तो विज्ञापन देख्छन् कि जुन उनीहरूको लागि होइन है। कहिलेकाहीँ फ्यामिलीसँग बसिरहेको छ, बच्चाले युट्युब हेरिरहेको छ, यस्तो यस्तो विज्ञापन आउँछ, नेटफ्लिक्स यताउति, जुन तपाईँले पनि देखिराख्नु भएको छ। र इस्यु चाहिँ यहाँबाट सुरु भएको र इस्यु चाहिँ आजभन्दा 10 वर्ष अगाडिदेखि सुरु भएको हो र यसमा कुन कुन पार्टी छन् त्यसको बारेमा म तपाईँलाई भन्छु। सबैभन्दा पहिला चाहिँ युट्युब छ। युट्युब भनेको युट्युबको बारेमा मैले तपाईँलाई केही पनि भन्नु पर्दैन, तपाईँलाई थाहा छ। अनि युट्युब पछाडि को छ त? युट्युब पछाडि चाहिँ अब युट्युबमा चाहिँ कन्टेन्ट क्रिएटर हुन्छन्। कन्टेन्ट क्रिएटर भनेको भिडियो बनाउने मान्छे म अनि तपाईँ। अनि यसमा अर्को भनेको चाहिँ एफटिसी छ। एफटिसी भनेको फेडरल ट्रेड कमिसन हो। यसले चाहिँ विभिन्न खालको एक्टहरू बनाउने, लहरू बनाउने काम गर्छ। अनि त्यो सँगसँगै अर्को छ बच्चा। बच्चाहरू भनेको चाहिँ अब जसले चाहिँ हुन्छ नि अब उनीहरूको हुन्छ युट्युबमा चाहिँ युट्युबले जुन तरिकाले विज्ञापन देखाइरहेको छ त्यस जस्तो टाइपको विज्ञापन, भल्गर विज्ञापनहरू देखिरहेको छ, त्यो चाहिँ बच्चाहरूलाई चाहिँ हेर्न अलिकति हुन्छ नि त्यो हुँदैन क्या। त्यही भएर चाहिँ बच्चाहरू पनि यसमा परेका छन्। र एफटिसी फेडरल ट्रेड कमिसनले एउटा एक्ट लिएर आएको थियो आजभन्दा 10 वर्ष अगाडि, जसको नाम रहेको छ कोप्पा। यो कोप्पा भनेको के हो त? कोप्पा भनेको चाहिँ COPPA, children, ओ भनेको चाहिँ अनलाइन, अनि P भनेको प्राइभेसी प्रोटेक्सन एक्ट रहेको छ। र यो चिल्ड्रेन अनलाइन प्राइभेसी प्रोटेक्सन एक्टले चाहिँ बच्चाहरूलाई अनलाइनबाट प्रोटेक्ट गराउने काम गर्छ। आजभन्दा केही समय अगाडि यो एफटिएले यो एक्ट बनायो र बनाइसकेपछि युट्युबलाई के भन्यो भन्दाखेरि तपाईँले बच्चाहरूको इन्फर्मेसन कलेक्ट गर्नुभएको छ, यस्तो नगर्नु होला भनेर युट्युबलाई भन्यो। र युट्युबले पनि हुन्छ हामी इन्फर्मेसनहरू कलेक्ट गर्दैनौँ भनेर इन्फर्मेसनहरू कलेक्ट गरेन। तर युट्युबले के गर्यो त भन्दाखेरि त्यो ब्राउजरमा चाहिँ कुकिजहरू राख्न मिल्छ। तपाईँले स्पेसली गुगल सर्च गर्नुभएको कुरा हुन्छ, तपाईँले अनलाइन सपिङ साइटहरूमा अथवा तपाईँले जतासुकै सर्च गर्नुभयो त्यो चाहिँ ब्राउजरमा स्टोर गरेर बसेको हुन्छ, तपाईँको इन्फर्मेसनहरू त्यहाँबाट पनि पत्ता लाग्छ। त्यो कुराहरूलाई युज गरेर युट्युबमा अब बच्चाहरूलाई पनि पर्सनलाइज विज्ञापन देखाएको थियो। र यो फेरि एफटिएले थाहा पाइसकेपछि अब स्पेसल्ली आजभन्दा एक वर्ष अगाडि लगभग के भएको थियो भन्दाखेरि चाहिँ 2018मा चाहिँ युट्युबलाई ठुलो फाइन परेको थियो। कतिको फाइन परेको थियो भन्दाखेरि 170 मिलियन डलरको फाइन परेको थियो। र यति धेरै फाइन परेको थियो। अब तपाईँलाई लाग्ला कि युट्युबलाई यो फाइन भनेको त के हो र, केही समयमा नै तिरिहाल्छ, तर त्यस्तो होइन। अब कोप्पाको एक्टमा के पनि थियो भन्दाखेरि अब यदि कोहीसँग फेरि पनि यस्तो भयो भने एउटा केस बराबर हामीले चाहिँ 40,000 डलर फाइन लिन्छौँ भनेर भनेको छ। र यो चाहिँ एउटा केस पर्यो भने चाहिँ 40,000 भनेको चाहिँ नेपाली 48 लाख फाइन भनिसकेपछि अब युट्युबले चाहिँ नयाँ पोलिसी ल्याउनु पर्यो। अब त्यो पोलिसीको बारेमा नै म तपाईँलाई भन्छु। अब पोलिसी यस्तो रहेको छ कि अहिले युट्युबमा तपाईँले चाहिँ भिडियो अपलोड गर्नुभएको छ भने त्यहाँ चाहिँ this video is not for children, this video is for children भन्ने अप्सन आउँछ। अब तपाईँले this video is for children भनेर चुज गर्नुभयो भने के हुन्छ त भन्दाखेरि 2020देखि तपाईँले त्यो जुन जुन पनि भिडियोमा this video is for children भनेर चुज गर्नुभएको छ त्यहाँ चाहिँ कमेन्ट भन्ने सेक्सन आउँदैन, किनकि चिल्ड्रेनहरूलाई कमेन्टहरू अब स्पेसली नराम्रो कमेन्टहरू आउँछ जसले उनीहरूको दिमागमा ह्याम्पर गर्छ भनेर त्यो कमेन्ट भन्ने सेक्सन डिसेबल भएको छ है, हुने भएको छ। अनि त्यो पछि अर्को के रहेको छ भन्दा कार्डहरू, युट्युबमा जुन पनि तपाईँले कार्डहरू राख्नुहुन्छ भिडियोमा चाहिँ त्यो कार्डहरू राख्न पाउनु हुँदैन यदि चिल्ड्रेन भन्ने अप्सन छ भने है, नत्र होइन फेरि। अनि अर्को कुरा चाहिँ तपाईँको चिल्ड्रेन भन्ने अप्सन छ, चिल्ड्रेनको लागि बनाइएको भने तपाईँले स्टोरीहरू राख्न पाउनु हुँदैन।
तपाईले चाहिँ युट्युबमा प्लेलिस्ट बनाउन पाउनु हुँदैन, तपाईको कम्युनिटी ट्याब डिसेबल हुन्छ, विभिन्न खालको कुराहरू हुन्छ, तपाईको च्यानल चाहिँ लिमिटेड हुन्छ। अनि त्यो सँगसँगै गाह्रो हुन्छ, अनि विज्ञापनहरू पनि धेरै आउँदैन, अब विज्ञापनहरूबाट इन्कम पनि धेरै हुँदैन यो अप्सन छ भने चाहिँ। अब यदि तपाईले this video is not for children गर्नुभएको छ भने तपाईको एडहरूबाट पनि पेमेन्टहरू आउँछ, केही हुँदैन। तर यहाँ चाहिँ जुन भिडियो बच्चालाई देखाउने हो त्यो भिडियो चाहिँ तपाईले अब हुन्छ नि, तपाईको भिडियो not for children गर्नुभयो तर त्यही भिडियोलाई धेरै बच्चाहरूले हेरे भनेपछि तपाईको युट्युबको मेसिन लर्निङ एल्गोरिदमले त्यसलाई पत्ता लगाएर स्पेसली तपाई युएसएमा हुनुहुन्छ भने चाहिँ तपाईलाई फाइन नै लाग्छ भनेको छ। अब यो युट्युबले फाइन तिर्ने होइन कि यो 40,000 त्यहाँ भएको कन्टेन्ट क्रिएटरले फाइन तिर्ने हो भनेर भनेको छ। अब 40,000 डलर यदि युएसएमा हुनुहुन्छ भने 40,000 डलर चाहिँ फाइन तिर्नु पर्यो, 48 लाख एउटा भिडियो बनायो भने 48 लाख फाइन, केही मिस्टेक भयो भने, ओ my God. अनि युट्युबले त के भनेको छ भन्दाखेरि not for children र फर चिल्ड्रेनको लागि एउटा लयर राख्नु पर्यो अरे। अब एउटा युट्युबरको लागि एउटा लयर त्यो चाहिँ अलिकति सम्भव छैन जस्तो मलाई लाग्छ, बाहिर होस् चाहे नेपालमा होस्। अनि के छ भन्दाखेरि चाहिँ अब यस्तो गर्नु पर्यो, यस्तो गर्दाखेरि चाहिँ अब के भयो त, अब तपाईले भिडियो राख्नुभयो not for children भनेर, तर त्यो भिडियो धेरै चिल्ड्रेनले हेरे भने त्यहाँ एउटा इस्युहरू आउन सक्छ। युएसएमा हो भने त फाइन लाग्न सक्छ, तर युएसए भन्दा बाहिर हो भने तपाईको च्यानलमा विभिन्न खालको समस्याहरू आउन सक्छ। र यो अपडेट चाहिँ 2020 देखि लागू हुन्छ भनेर भनेको छ युट्युबले। तपाईलाई के लाग्छ यो अपडेटको बारेमा? मलाई लाग्छ कि यो अपडेट भनेको अलिकति अब मान्छेहरू बिस्तारै बिस्तारै युट्युब प्लेटफर्मबाट बाहिर जान्छन् पनि जस्तो लाग्छ मलाई। टिकटकमा फेसबुकले नि भिडियो अप्सन निकालेको छ, इन्स्टाग्रामको आइजिटिभी छ है, त्यहाँ अप्सनहरूमा जान्छन् जस्तो लाग्छ मलाई चाहिँ है। अब स्पेसल्ली अब युट्युबले यो अप्सनलाई पोलिसीलाई थोरै केही चेन्ज गर्ने पो हो कि, त्यसमा पनि केही सोच्नुपर्ने मैले चाहिँ देखेको छु। तपाईलाई के लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र टेक्नोलोजीमा यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। जय नेपाल।